साइन ए बाई टू भनेको root over S minus B S minus C by BC, यो प्रुभ गर्नुपर्ने छ है। यसको लागि सबभन्दा पहिला म तिमीलाई भन्छु, यति कुरा थाहा पाउनु पर्यो। यहाँनिर के के कुरा हो भने यहाँनिर लेख्छु मैले यहाँ है। कस टु थिटाको फर्मुला के हो भन त मलाई। कस टु थिटाको फर्मुला, कस टु थिटाको फर्मुला के हो लु भन त।
Sin square theta minus 1, 1 minus cos square theta.
होइन नि, 2 cos square theta minus 1 हो एउटा, 2 cos square theta, 2 cos square theta minus 1। अनि अर्को चाहिँ भनेको के हो भन्दाखेरि हामीले यहाँनिर 1 minus 2 sine square theta, अर्को भनेको चाहिँ के अरे 1 minus 2 sine square theta, 2 sine square theta है। यहाँ लेखेको छु मैले 1 minus 2 sine square theta, बुझ्यौ? कस टु थिटाको फर्मुला भनेको 2 cos square theta minus 1 अनि अर्को भनेको 1 minus 2 sine square theta. अब कस थिटा मात्रै भयो भने त्यसको के हुन्छ? कस थिटा मात्रै भयो भने
2 cos square theta minus 1 by 2.
होइन, theta by 2, 2 cos square theta by 2 अनि माइनस 1, यो थिटालाई चाहिँ बाई 2 गर्ने।
Minus 1.
Cos theta मात्रै भयो भने 2 cos square theta by 2 अनि माइनस 1। त्यस्तै अर्को भनेको 1 minus 2 sine square theta by 2 हो नि, होइन? हो, यो फर्मुला जान्नु पर्यो एउटा कुरो।
हो।
अनि अर्को कुरो यो एस भनेको एसको भ्यालु कति हुन्छ अरे भन्दा मलाई एस भनेको कति हुन्छ अरे? एस इक्वल टु कति हुन्छ अरे?
A plus B plus C by 2.
हो, A plus B plus C by 2। यो एस भनेको चाहिँ A plus B plus C divided by 2 हुन्छ। एस भनेको यति हुन्छ। अर यसलाई हामीले A plus B plus C equal to 2S पनि भन्न पाइयो। A plus B plus C equal to के भन्न पाइयो? 2S पनि भन्न पाइयो है। यति लेखेँ मैले। कस टु थिटा भनेको 2 cos square theta minus 1 or 1 minus 2 sine square theta हो। अब हामीलाई कस थिटा मात्रै चाहियो भने 2 cos square theta by 2 minus 1 अनि 1 minus 2 sine square theta by 2 त्यो हुन्छ। अनि अर्को मैले भनिहालेँ S equal to A plus B plus C by 2, अर्को के हुन्छ भन्दाखेरि A plus B plus C by 2 हुन्छ है। अब यहाँ हेर त, अब हामीले यहाँनिर सुरुमा हामीले के प्रुभ गर्न आँटेको छौँ अहिले हामीले यहाँनिर?
Sin A by 2.
Sin A by 2 equal to root over S minus B S minus C by BC, half angle formula भन्छ है यसलाई। अब यसको लागि तिमीहरूले के गर्नु पर्यो भने यहाँ हेर है, बाई कसाइन ल, कसाइन ल थाहा छ तिमीहरूलाई? कसाइन ल के हो? कसाइन ल, कसाइन ल भनेको के हो भन त? कस ए बराबर के हुन्छ कसाइन लमा?
B square plus C square minus A square upon 2 BC.
हो, त्यही युज गर्ने। हेर त, cos A equal to B square plus C square minus A square by 2 BC, योबाट सुरु गरेँ है मैले। अब यसपछि मैले यहाँ के भन्छु भने हामी यो साइनको प्रुफ गर्दैछौँ भने यो कस थिटामा चाहिँ हामीले साइनवाला फर्मुला युज गर्नुपर्छ। यहाँ हेर ल, यो कस एलाई कन्भर्ट गर्नुपर्छ यो फर्मुला लाएर, कस थिटाको फर्मुला लाएर। यहाँनिर मैले भनेको सुन्यो होला, यहाँनिर यो कस एलाई हामीले कस थिटाको फर्मुला लाएर यहाँ कन्भर्ट गर्नुपर्छ। यसरी कन्भर्ट गर्दाखेरि यो कस थिटाको त यहाँ दुईटा फर्मुला भयो, एउटा 2 cos square theta by 2 minus 1, अर्को भनेको 1 minus 2 sine square theta by 2, 1 minus 2 sine square theta by 2। अब कुन फर्मुला चाहिँ युज गर्ने हो त भन्दाखेरि हामीले यहाँनिर साइनको प्रुफ गर्नुपर्ने छ भने यो साइन भएको लगाउने, हामी कसको प्रुफ गर्दैछौँ भने कस भएको लगाउने है। हेर्दै यहाँ हामी साइनको प्रुफ गर्दैछौँ, त्यो भएर साइन ए भनेको यो सेकेन्डको 1 minus 2 sine square A by 2 अनि equal to B square plus C square minus A square by 2 BC। बुझ्यो कुरा कि बुझेनौ?
बुझियो।
सुरुमा cos A equal to use गरेँ। अब यहाँनिर कस एको हामीले यो दुईटा मध्ये एउटा फर्मुला लाउनु पर्दो रहेछ। कुन बेला माथि लाउने, कुन बेला तल लाउने भन त?
साइन भएको बेला।
साइनको प्रुफ गर्नुपर्ने छ भने सेकेन्ड लाउने, कसको प्रुफ गर्नुपर्ने छ भने कसको पनि फर्मुला छ नि त, अहिले प्रुफ गर्नुपर्ने हुन्छ, यसैबाट हुन्छ।
साइनको।
यहाँ कसवाला फर्मुला युज गर्ने। अब हेर, यो minus 2 sine square A by टूलाई यता राइट साइडमा लगिदिएँ मैले, यता गएर प्लस भयो, यसलाई चाहिँ अगाडि लगिदिएँ यसरी माइनस। बुझ्यो यो स्टेप?
अब यो टु बिसी एलसिएम लिने यहाँनिर। टु बिसी एलसिएम लियो भने के हुन्छ होला माथि भन त?
Two BC minus B square plus C square minus A square.
यो चिन सिन चेन हुन्छ नि यो बिचको त माइनस सी स्क्वायर हुन्छ, प्लस ए स्क्वायर हुन्छ ब्राकेट यो माइनसले गर्दाखेरि। अथवा एकपल्ट ब्राकेटै लेखेँ, अर्कोपल्ट चेन्ज गरिदिने यसरी। टु बिसी माइनस अनि यहाँ यसले यता मल्टिप्लाई हुन्छ। अब यो साइन चेन्ज भयो। यो अगाडि लेखिदिएँ मैले, two sine square A by two अगाडि लेखिदिएँ, two BC minus B square minus C square अनि प्लस ए स्क्वायर। अब यो भइसकेपछि यसलाई एरेन्ज गर्नुपर्छ है। यो पछाडिको टर्मलाई एरेन्ज गर्ने। यो ए स्क्वायर अगाडि लेख्ने। ए स्क्वायर कहाँ लेख्ने हेर यहाँनिर।
अगाडि।
प्लस भएकाले अगाडि लेख्छौँ। अनिखेर यो बी र बी स्क्वायर र सी स्क्वायरको बिचमा टु बिसी लेख्ने यसरी। हेर त, देख्यौ यहाँनिर कि देखेनौ?
देखेँ।
है, यसरी गर्ने। मैले यो स्टेप बुझ्यौ तिमीहरूले यहाँनिर? हेर त, मैले यसो गरेँ, डाइरेक्ट गरेको छु यहाँनिर। सुरुमा ए स्क्वायर अगाडि लेखिदिएँ। यो माइनसले खोलियो भने माइनस बी स्क्वायर हुन्छ यहाँसँग, माइनस बी स्क्वायर अनि minus minus plus two BC पनि हुन्छ, अनि माइनस र प्लसले माइनस सी स्क्वायर पनि हुन्छ। अब यति भएपछि यो ए स्क्वायर जस्तो थियो, यो अगाडिको फर्मुला बन्यो। यो के को फर्मुला होला लु भन त मलाई? B square minus two BC plus C square.
A Plus A minus B whole square.
A minus बीको whole square, जसमा ए भनेको बी छ अनि बी भनेको ठाउँमा चाहिँ सी छ। त्यही भएर बी माइनस सीको होल स्क्वायर भयो यो, बी माइनस सीको होल स्क्वायर। अब फेरि यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाइदिने। यसलाई A square minus B square भनेको A plus B A minus B हुन्छ, होइन? यो फर्मुला हेर्दा कि ए भनेको ए अनि माइनस अनि बी प्लस सी, यो माइनसले खोलेर यो माइनसलाई प्लस बनाएको है, अनि A plus B minus C भयो यसरी। ए माइनस यहाँ आएर A minus B plus C अनि A plus B minus C. अब अघि मैले भनेको थिएँ नि एउटा, हेर त यहाँनिर अघि यहाँ के कुरा भनेको थिएँ भने यहाँनिर यो एस भनेको के हुन्छ अरे? अघि भनेको हामीले एस भनेको एस इक्वल टु के हुन्छ अरे?
A plus B plus C by two.
A plus be अनिखेरि प्लस सी अनि डिभाइडेड बाई टू। अब देयरफोर अब त्यहाँबाट यो A plus B plus C बराबर के हुने भयो त्यसो भए?
Two S.
हो, A plus B plus C equals to चाहिँ टु एस हुने भयो यहाँ। A plus B plus C equal to two S. अब यस्तो भयो भने तिमीहरूले यहाँ हेर है, यस्तो भयो भने के गर्नुपर्छ भने यो माइनस भएको त हामी थाहा पाउन सक्दैनौँ। यहाँबाट यो ए प्लस सीको भ्यालु कति आउँछ होला? यहाँबाट ए प्लस सीको भ्यालु लु भन त मलाई यो रिलेसनबाट।
Two S minus B.
Two S minus B आउँछ भने चाहिँ यो ए प्लस सीको ठाउँमा टु एस माइनस बी लेख्नुपर्छ। अब यहाँ पनि ए प्लस बीको भ्यालु कति आउँछ? ए प्लस बीको?
Two S plus C.
Two S minus C. यता आएर के हुन्छ? प्लस सी, यता आएर माइनस सी हुन्छ। भनेपछि यो भ्यालु राख्ने हो यहाँ आएर है। यहाँ लेखेको पनि रहेछु मैले यहाँनिर, यही लेखेको पनि छ, यहाँ लेखेको छु two S equal to A plus B plus C हुन्छ। अब यसरी चेन्ज गरियो क्या, यो ए प्लस सीको ठाउँमा ए प्लस सी भनेको टु एस माइनस बी भयो। ए प्लस सी भनेको टु एस माइनस बी, यहाँ एउटा माइनस बी यहीँ अलरेडी छँदैछ। त्यसै गरी ए प्लस बी भनेको टु एस माइनस सी अनि एउटा माइनस सी यहाँ सेम छँदैछ। अब यतिपछि यो माइनस बी र माइनस बीले माइनस टु बी हुन्छ है। साइन स्क्वायर यो two S minus B minus B भनेको माइनस टु बी, अनि यो टु एस माइनस सी र माइनस सीले भनेको माइनस टु सी हुन्छ। अब दुईटाबाट टु कमन तान्ने यसरी यहाँ है, यहाँबाट टु कमन तानिन्छ, यहाँ पनि टु कमन तानिन्छ। दुईटा टु भएपछि यो फोर भयो क्या। यो अगाडिबाट पनि टु कमन तानिएको हो, यो पछाडिको टर्मबाट पनि टु कमन तानियो, अनि दुईटा टु टु मल्टिप्लाई गर्दाखेरि फोर हुन्छ, अनि S minus B S minus C बाँकी रह्यो बाई फोर बिसी। अब यो फोर र फोर काटियो, अनि यो साइन यो स्क्वायर उता गएर रुट लागेको, यसरी प्रुभ भयो। स्क्वायर उता गएर लागेर रुट लाग्यो। बुझ्यो यो कि बुझेनौ?
बुझ्यो।
भन त सुरुमा हामीले यो कुन फर्मुलाबाट प्रुभ गर्नुपर्ने रहेछ भन त यहाँनिर हाफ एङ्गल फर्मुला।
कुन लबाट प्रुभ गर्नुपर्ने रहेछ?
Cosine law.
Cosine ल।
Cosine.
सुरुमा यो कस ए को फर्मुला लेख्ने। अब यसपछि दिमाग लाउनु पर्यो है तिमीहरूले। हामी कस ए हामी यहाँ प्रुभ गर्ने हाफ एङ्गल फर्मुलामा साइनको प्रुभ गर्दैछौँ कि कसको प्रुभ गर्छौँ त्यो विचार गर्ने। साइनको छ भने यो फर्मुला लाउने, कसको छ भने यो कसमा लाउने फर्मुला, कस भएको 2 cos square A by 2 minus 1 भन्ने फर्मुला लाउने हो। अनि यसलाई सल्भ गर्दै गर्दै गयो, यति आयो है। अब अर्को पनि गर्छौँ, हेर्दै यहाँनिर कस ए बाई 2 पनि प्रुभ गर्छौँ। यो तिमीहरूले स्क्रिनसट गर्यौ, राख्यौ?
राखियो।
ल, अब कस ए बाई 2 पनि प्रुभ गर्ने हेर है। अब कस ए बाई 2 मा पनि हामीले केबाट प्रुभ गर्नुपर्छ अरे भन त मलाई?
Cosine law.
Cosine लबाटै प्रुभ गर्नुपर्छ यहाँ है। यहाँ बाई कसाइन ल भनेर लेखेँ मैले। Cos A equal to B square plus C square minus A square by 2 BC, same formula use गरेँ मैले, B square plus C square minus A square by 2 BC। अब यहाँ कस एलाई कन्भर्ट गर्नु पर्यो हो नि कि होइन भन त?
हो।
के लेख्नुपर्छ होला कस एको ठाउँमा, लु भनिदेऊ मलाई।
2 cos square A by 2 minus 1.
हो, 2 cos square A, 2 cos square A by 2 minus 1, अनि यता सेम। अब यो माइनस वानलाई पछाडि लगिदिने ल, प्लस वान गर्ने। अब यहाँ यो कस भएको प्लसमै छ, केही गर्नु परेन। माइनस वानलाई पछाडि लगेर प्लस वान गर्ने। हेर त, 2 cos square A by 2 बाँकी रह्यो, B square plus C square minus A square by 2 BC plus 1 भयो। कति भयो? प्लस वान भयो। बुझ्यौ नि? अब के गर्नुपर्छ होला लु भन त? टु बिसी एलसिएम लिने। यो टु बिसी एलसिएम लियो भने के हुन्छ लु भन त?
B square plus C square minus A square plus 2 BC upon
plus by 2 BC हो। अगाडि सेम छ है। 2 cos square A by 2 B square plus C square minus A square plus 2 BC। अब फेरि यो टु बिसीलाई चाहिँ यो बी र सीको बिचमा राख्नु पर्यो, बी स्क्वायर र सी स्क्वायरको बिचमा। अनि अघि जस्तै फर्मुला बन्छ यी। हेर है, मैले राखेको यी 2 cos square A by 2 B square plus यहाँ टु बिसी, यसलाई यहाँ ल्याएँ, अनि प्लस सी स्क्वायर, लास्टमा minus A square divided by 2 BC। बुझ्दैछौ? अब के गर्ने हो त्यसपछि लु भन त? यो B square plus two Plus C square छ नि, यो भनेको बी प्लस सीको होल स्क्वायर हो यो।
formula.
हेर त, बी प्लस सीको होल स्क्वायर, यसको ठाउँमा लेखेँ मैले 2 cos square A by 2 जस्ता तस्तै, यो भनेको बी प्लस सीको होल स्क्वायर, लास्टमा minus A square divided by 2 BC, minus A square divided by 2 BC। अब यसपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाउनु पर्यो नि कि होइन भन त?
हो।
ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाउँदाखेरि 2 cos square A by 2 A plus B, यहाँ ए भनेको B plus C plus A, अनि फेरि B plus C minus A, यो भयो है। A square minus B square भनेको A plus B A minus B, यसरी फर्मुला लगाइदिएको हो। अब यो फर्मुलालाई चाहिँ अब यस्तै हामीले कन्भर्ट गर्नु पर्यो। अघि हामीले पढेको छौँ यो रिलेसन, यहाँ माथि हेर त, A plus B plus C equal to के लेखेको छ? Two S.
2S.
भनेपछि यहाँ पनि यो पनि यो अगाडिको टर्म भनेको त A plus B plus C नै हो नि कि होइन? अगाडि पछाडि भए पनि कुरा त त्यही हो नि कि होइन?
हो।
यसलाई हामीले A plus B plus C भन्न पाइयो कि पाइएन?
पाइयो।
अब यसको ठाउँमा के लेख्ने त्यसो भए? यसको ठाउँमा ए प्लस बी प्लस सीको ठाउँमा के लेख्ने हो?
2S।
Two S. अनि यहाँ त यो B plus C minus A छ भने बी प्लस सीको ठाउँमा मात्रै राख्नु पर्यो। बी प्लस सीको भ्यालु कति आउँछ होला यहाँबाट भन त?
2S minus A.
हो, त्यसरी राख्ने है। अनि यो टूलाई पनि यता बाइमै लगेको होला। यहाँनिर हेर त, यो लगेको रहन्छ। यो A plus B plus C भनेको टु एस, यो बी प्लस सी भनेको टु एस माइनस ए, लास्टमा माइनस ए जस्ताको तस्तै। 2 cos square A by 2, यो टु एस बुझिहाल्यो होला। त्यसपछि के भयो त भन्दाखेरि 2 cos square A by 2, यो टु एस जस्ताको तस्तै, यो टु एस माइनस ए र माइनस एले माइनस टु ए भयो।
त्यो त cos square A by two equal to यहाँको टू यता आएर यहाँ मल्टिप्लाई भयो है, डिनोमिनेटरमा मल्टिप्लाई भयो। यो टू कमन आएर टू टू जा फोर एस हुन्छ, अनि एस माइनस ए बाँकी रह्यो, डिभाइडेड बाई फोर बिसी। अब यो स्क्वायर हटाइदिएपछि त रुट लाग्छ यसरी, cos A equal to root over S S minus A by BC हो। यसरी प्रुभ भयो कसको, बुझ्यो होइन?
उम्।
सिम्प्लिफाई गर्न जान्नु पर्यो क्या, अर्थ केही गर्नु परेन हामीले यहाँनिर। यसमा सिम्प्लिफाई चाहिँ गर्न जान्नु पर्यो। सुरुमा टेक्निक पनि त्यसो।